नमस्कार दर्शकबिन, तपाईहरुलाई एग्रो चिरनमा स्वागत छ र तपाईहरुले आज सिक्दै हुनुहुन्छ धान खेतीमा लागेको गभारे किरा र अरू विभिन्न किसिमका भुसुना जन्य किराहरूलाई कसरी नष्ट गर्न सकिन्छ र धानलाई उत्पादन बढाउन सकिन्छ भनेर मैले हजुरहरूलाई प्रष्ट रूपमा यहाँ देखाउन गइरहेको छु। तपाईहरुलाई मैले औषधि देखाइरहेको छु। यो औषधि हो स्टिकर र यो स्टिकरको प्रयोगले धानमा औषधिलाई चिप्काउँछ। यो किङ स्टार हो, यसको सूत्र पनि तपाईको त्यहाँ छ र यो किङ गार्ड हो, यसको सूत्र पनि त्यहाँ तपाईहरुले प्रष्ट देख्न सक्नुहुन्छ। सूत्र इम्पोर्टेन्ट हो। हामीले यो दुईटा औषधि मिलाएर र त्यो स्टिकरलाई मिलाएर हाल्यौँ भने हाम्रो औषधिले पूर्ण रूपमा धानमा लागेको गभारे किरालाई काम गर्छ। यो एउटा प्याकले 6 टङ्कीलाई पुग्छ र हामीले 6वटा किङ स्टारका पाता पनि त्यहाँ हालेका छौँ र यो दुईटालाई चाहिँ हामीले मिलाएर धानमा राम्रोसँग छर्क्यौँ भने काम गर्छ। मैले यो औषधिलाई अलि लामो समयसम्म भिडियो बनाएको छु किनकि तपाईलाई प्रष्ट ज्ञान होस् भनेर। यसरी किङ स्टार र किङ हन्टर यसको सूत्र छ र यी औषधिका सूत्रहरू हजुरहरूले भिडियोलाई रोकेर प्रष्ट रूपमा हेर्न सक्नुहुन्छ र दुईटा औषधिको र एउटा स्टिकरको प्रयोगले सबै काम हुन्छ।
काम गरेकै रहेछ।
र दर्शकबिन हजुरहरूले जहिले पनि टङ्कीमा पानी भर्दा अति सफा पानी भर्नुपर्ने आवश्यक छ। यहाँ बगिरहेको एकदम सङ्लो पानी हामीले कपडाको जालीको प्रयोग गरेर पानीलाई भरिरहेका छौँ। यसो गर्दाखेरि तपाईँको मसिना मसिना धुलाका कणहरू, झारहरू, योहरू तपाईँको टङ्कीभित्र छिर्न पाउँदैन।
माथितिर फर्केर उचाल्नु है खुट्टाले।
तसर्थ टङ्कीभित्र सफा पानी प्रवेश गरिसकेपछि त्यो औषधि हामीले छर्कदा त्यो नौजलहरूमा गएर थुनिने र मोटरहरू बिग्रिने कुनै पनि खतरा हुँदैन। पानी चाहिँ टङ्कीमा जहिले पनि सफा पानी हामीले भर्नुपर्ने हुन्छ। त्यो राम्रोसँग भरिसकेपछि हामीले अघिको औषधि जुन आज हाम्रो 6 टङ्कीको लागि थियो औषधि, त्यो 6 टङ्कीको लागि औषधि तयार भएको औषधिलाई हामीले यसमा 6 जग पानी यो बाल्टीमा हाल्यौँ र त्यहाँबाट एक एक जग हामीले प्रत्येक टङ्की भरिएपछि एक जग त्यो टङ्कीमा हाल्छौँ र यसरी टङ्कीलाई पूर्ण रूपमा भर्ने।
यता छ सानो
यो टङ्की भरिसकेपछि यो स्टिकर नभुल्नु होला कहिले पनि। यो स्टिकर तपाईँले यदि हाल्नुभयो भने तपाईँको औषधिले काम नगर्न पनि सक्छ, अत्यन्तै कम गर्छ। स्टिकरको काम हो, मैले बार बार भनिरहेको छु, औषधिलाई पातमा टाँस्ने र औषधिलाई राम्रोसँग फैलाउने र धेरै दिनसम्म औषधिलाई अडाउने। यो तपाईँको औषधिको पिएचलाई मिलाउँछ। जब पिएच मिल्छ तब बोट बिरुवाले औषधिलाई राम्रोसँग ग्रहण गर्न सक्दछ। यो कुरा एकदम इम्पोर्टेन्ट हो।
यता छ सानो।
यसरी आफ्नो मात्रा मिलाएर हामीले औषधिलाई राखिसकेपछि दर्शकबिन मैले तपाईँहरूलाई भनेको थिएँ जुन आजको औषधि छ त्यो 6 टङ्कीको लागि छ र हामीले यहाँ 6 गट्ठाकै लागि चाहिँ तयार गरेका छौँ। एक गट्ठालाई एक टङ्कीले पुग्छ। यसरी यो स्टिकर हजुरहरूले 15-20 ml राख्नुपर्ने हुन्छ। अन्तिममा यो स्टिकर राखिसकेपछि अब यसलाई राम्रोसँग बिर्को लगाउनुपर्छ। त्यो औषधिको सुरक्षा गर्नुपर्छ। तपाईँहरूले घोलेको औषधि पनि पोखिन सक्छ, प्लस त्यो थोरै हल्का घोलेर औषधिलाई हल्का घोलेर त्यसपछि यसलाई बोक्ने।
एउटा हातले उचालेर होइन उचा सक्नुहुन्छ।
अनि बोकिसकेपछि हामीले गभारो लागेको धानमा, जहाँ धानमा गभारो लागेको छ त्यो गभारो लागेको धानमा सबै ठाउँमा एक नासले पर्ने गरी त्यो औषधिको असर हुने गरी हामीले छर्कनु पर्दछ। जस्तै म तपाईँहरूलाई यहाँ अब देखाउँछु, तपाईँहरूले देख्नुहुन्छ यो हाम्रो धान हो र यो धानमा अब मैले यहाँ औषधि छर्न गइरहेको छु।
किलो गाडेर लोड दिनु
यसरी एउटा हामीले साँझ राखिएको हुन्छ कहाँसम्म औषधि हाल्यौँ भनेर हामी उतापट्टि अगाडि हालिसकेका छौँ र अब यहाँबाट चाहिँ हामीले हाल्दैछौँ।
होइन हो त्यहीँ यहीँबाट बाबु यहाँबाट
तपाईँहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ। अब हामीले यसलाई एक नासले चारैतिर औषधि पर्ने गरी हाल्नुपर्छ।
सिधै पछि पछि आऊँ कि
यदि तपाईँहरू बाइचान्स झुक्किनु भयो भने तपाईँहरूले कुनै एउटा झन्डा अथवा एउटा किला अथवा सेतो रसी टाँगेर पनि साँझ बनाउन सक्नुहुन्छ।
ए हुन्छ। खिची जोदिएन नि।
त्यसरी हामीले राम्रोसँग हाल्नुपर्ने हुन्छ। र अब हामी यो धानबारीमा पूर्ण रूपमा औषधि हाल्छौँ र त्यो औषधिले काम गर्छ। जब दर्शकबिन हामीले कुनै पनि खेतीमा अथवा यही धानमा राम्रोसँग औषधि टाइम टाइममा दिन सक्यौँ अथवा किराको गवारोको औषधि राम्रोसँग दिन सक्यौँ भने हाम्रो धान 25% देखि आधी नै, अझै आधी नै बढी फल्न सक्छ। किनभने गवारोले धेरै गुवाहरू खायो र अत्याधिक फैलियो र धेरै धानलाई नष्ट गर्यो भने हाम्रो उत्पादन अति नै कम हुन्छ र हामीलाई धेरै घाटा पर्छ। तसर्थ हजुरहरूले समयमै 200-400को लोभ नगरिकन आफ्नो धान खेतीलाई गोडमेल गरेर अथवा नगर्दै पनि यसरी औषधि तपाईँहरूले हाल्नुपर्ने हुन्छ। र गवारोको लागि मैले अघि देखाएकै दुईवटा औषधिले काम गर्छ र तपाईँहरू कुनै कुनै अर्को अर्को एग्रोभेटमा जाँदाखेरि त्यहाँ यही सूत्र हुनसक्छ, तर कम्पनीको नाम चाहिँ फरक पनि हुनसक्छ। जति पनि यो लार्भा किराहरू मार्ने औषधि छ त्यसले यो गवारो किरो पनि मार्छ। धानमा अरू अरू किराहरू पनि हुन सक्छन्, ती किराहरू पनि यो औषधिले पूर्ण रूपमा नष्ट गर्छ। जब किराले खेतीबारीमा आक्रमण गर्दैन तब खेती अत्यन्तै सप्रेर आफ्नो जुन गति हो बढ्ने त्यही गतिअनुसार खेती अगाडि बढ्छ र फल्छ पनि र त्यत्तिकै उत्पादन पनि हुन्छ र समयमा पनि त्यसको उत्पादन हामीले लिन सकिन्छ। र यसरी यो कुन ठाउँमा होला, कहाँ होला भनेर तपाईँलाई जिज्ञासा पनि हुनसक्छ। यो तपाईँको तराई जिल्लाको चितवन, अन्त चितवन जिल्लाको तपाईँको तराई क्षेत्रको चितवन जिल्लाको चनौली फाँट भन्ने छ। त्यो फाँटमा हामीले अहिले यो जुन 6 कट्ठा हाम्रो खेत छ त्यो खेतमा हामीले औषधि चाहिँ हाल्दैछौँ। यसरी अहिले जुन यो समय मैले आज तपाईँको साउनको यो अन्तिम अन्तिम हो, 28-29 गतेतिर हो र यति बेला औषधि हाल्दैछु। र अहिले सबैको खेतबारीमा लगभग लगभग यो औषधि हाल्ने बेला भइसकेको छ। र मैले तुरुन्तै यो भिडियो बनाएर अपलोड गर्नुको कारण के भने हाम्रो जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ अथवा जति पनि हाम्रो कृषकहरू हुनुहुन्छ उहाँहरूलाई कुन औषधि हाल्ने होला, के हाल्ने होला भनेर चाहिँ टेन्सन भइराखेको हुनसक्छ र जानकारी पनि नभएको हुनसक्छ, हल्का फुल्का गवारो लगाइरहेको हुनसक्छ, त्यसलाई के गर्ने होला भन्न चाहिँ नि थाहा नभएको हुनसक्छ। र त्यसको जानकारीको लागि र तपाईँहरूको उत्पादन बढोस्, खेती बढोस्, धान बढोस् भन्नको उद्देश्यको लागि मैले यो भिडियो तुरुन्तै बनाउँदाको दिनै बनाएर मैले यसलाई पूर्ण रूपमा अपलोड गरेको छु। र तपाईँहरूले यसरी आफ्नो धान खेतबारीमा औषधिको, उचित औषधिको प्रयोग गरेर आफ्नो शरीरलाई असर नपर्ने तरिकाको र अरू कुनै पनि खतरा नहुने तरिकाको केवल किरा मात्रै मरोस् र पछि त्यो धानमै चाहिँ रहेर 6 महिना 3 महिना त्यस्तो धानमै चाहिँ नि असर पार्ने खालको औषधि हुन्छ, त्यस्तो खालको औषधिहरू प्रयोग गर्नु हुँदैन। जुन औषधिले 7-8 दिनसम्म काम गरोस् अथवा 15 दिनसम्म काम गरोस् र त्यो रोगलाई नियन्त्रण गरोस् अनि फेरि त्यसको डोज सबै खतम होस्, यस्तो किसिमको औषधि मात्र हामीले प्रयोग गर्नुपर्छ। किनकि स्वास्थ्य नै सबैभन्दा ठुलो कुरो हो र अहिले यो लकडाउनको कोरोनाको बेलामा जुन आएको भाइरस छ कोरोना कोभिड-19, यसले पनि हामीलाई धेरै कुरा सिकाएको छ र त्यसलाई हामीले सधैँ मध्यनजर गर्नुपर्छ।
40 भयो, 42 भयो। 6 मिनट 42 पख।
र तराई क्षेत्रमा तपाईँहरूले धान खेती कस्तो हुन्छ र कति जग्गामा लगाइन्छ भनेर पनि पहाडी इलाकामा जिज्ञासा हुनसक्छ।
यही गोलो अठाइदिउँ, यही गोलो अठाइदिउँ।
तपाईँहरूले यो भिडियो हेरेर प्रष्ट रूपमा जान्न पनि सक्नुहुन्छ। र यसरी हामीले औषधिको प्रयोग गरेर आफ्नो धानलाई बचाएका छौँ र तपाईँहरूले पनि आफ्नो धानलाई यस्तै औषधिहरूको प्रयोग गरेर टाइममा बचाउनुहोला, गोडमेल गर्नुहोला, पानी हाल्नुहोला र समयमा तपाईँहरूले राम्रोसँग गर्नुभयो भने राम्रो हुन्छ। र यो धानको जात के होला भने तपाईँलाई जिज्ञासा हुनसक्छ। यो धानको जात तपाईँको यो सोना मन्सुली भन्ने धान हो, जुन चाहिँ मन्सुली भनिन्छ, त्यो मन्सुली जातको धान हो। र यहाँ विभिन्न किसिमका हाइब्रिड धेरै किसिमका धानहरू चाहिँ आइरहेका हुन्छन् र कतिको नाम पनि हामीलाई थाहा नहुन सक्छ र आफ्नो आफ्नो जातको धानहरू यहाँ कृषकहरूले रोप्नु भएको छ हाटपहाडमा पनि। यसरी हामीले खेतीलाई गर्न सक्छौँ। र आजको विषय भनेको धानमा गवारो किरा लाग्दा हामीले के गर्नुपर्छ भन्ने विषय थियो र त्यसमा मैले तपाईँहरूलाई यहाँ केही कुरा सिकाएको छु। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र यो च्यानललाई आफ्नो बनाउन सक्नुहुन्छ, लाइक कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरू यो च्यानलमा रहेका भिडियोहरू हेरेर व्यावसायिक बन्न सक्नुहुन्छ। तपाईँहरूले कृषि सम्बन्धीका, पशुपालन सम्बन्धीका थुप्रै ज्ञानहरू यो च्यानलमा तपाईँले लगातार पाउनुहुनेछ। मैले यहाँ लगातार दिनौँ चाहिँ भिडियोहरू अपलोड गर्नेछु। त्यो भिडियोहरूले तपाईँहरूलाई आफ्नै घरमा, आफ्नै आँगनमा, आफ्नै बारीमा तपाईँहरूलाई व्यावसायिक बनाउने आइडियाहरू, लोजिकल ज्ञानहरू मैले यो युट्युब च्यानलमा दिनेछु र त्यसले तपाईँहरूलाई फाइदा हुनेछ।
हो नि त, नराम्रो।
र अगाडि तपाईँहरूले भिडियो हेर्नुहोस्।
त्यो माथिको रेडी
र मैले एउटा यहाँ फाँट छ, ठुलो फाँट छ, त्यो फाँटको पनि दृश्यलाई खिचेको छु।
सीमा आउँछ कि
यो फाँट तपाईँहरूले धान बारीको फाँटलाई हेर्न सक्नुहुन्छ।
भन्ने क्या हो यो
धन्यवाद दर्शकवृन्द, तपाईँहरूले अन्तिमसम्म भिडियो हेर्नुभयो, धेरै धेरै धन्यवाद।
देखाउँछ।
र
यत्रो धान रोप्छन् र पो बल्ल हुन्छ नि।
भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, धान खेती कस्तो लाग्यो लेख्नुहोला, तपाईँहरूको धान कस्तो छ, के के रोप्नु भएको छ, आफ्नो जात धानको जात कमेन्टमा लेख्नुहोला।
कति जान्छ है।
हस्त धन्यवाद।